नयाँ क्याम्पसको सम्बन्धन र सिट संख्या निर्धारण विश्वविद्यालयको अधिकार हो। तर विश्वविद्यालयको अधिकार क्षेत्रमा हस्तक्षेप गरी क्याम्पसको सम्बन्धनमा पनि मन्त्रिपरिषद् सहभागी हुन थालेको छ। दुईवटा इन्जिनियरिङ कलेजलाई सम्बन्धन दिने र 480 जना विद्यार्थीको सिट संख्या तोक्ने विवादास्पद निर्णय मन्त्रिपरिषद् बैठकबाटै भएको पाइएको छ।
ललितपुरको बालकुमारीमा रहेको Ridge College of Engineering and Management यतिखेर स्नातक तहमा सिभिल इन्जिनियरिङ अध्ययन गर्न चाहने विद्यार्थीसँग आवेदन सङ्कलन गरिरहेको छ। यो कलेजलाई सम्बन्धन दिने र सिभिल इन्जिनियरिङमा 48 जना भर्नाको अनुमति दिने निर्णय भने मन्त्रिपरिषद् बैठकले गरेको हो। मन्त्रिपरिषदले असारको पहिलो साता सम्बन्धन र सिट सङ्ख्याको निर्णय गरेको 20 दिनपछि मात्र पोखरा विश्वविद्यालयले यो कलेजलाई कक्षा सञ्चालन स्वीकृति दिएको हो। कलेजको सम्बन्धन र सिट सङ्ख्या निर्धारणको अधिकार कानुनत सम्बन्धित विश्वविद्यालयको कार्यकारी परिषदलाई हुन्छ। डिन कार्यालयले पूर्वाधार र जनशक्तिको अवस्था अध्ययन गरेपछि इन्जिनियरिङ परिषदको समेत स्वीकृति लिएर मात्र कलेजलाई सम्बन्धन दिने र सिट सङ्ख्या तोक्ने व्यवस्था छ। तर यो कानुनी व्यवस्था विपरीत मन्त्रिपरिषदले कलेजको सम्बन्धन र सिट सङ्ख्या निर्धारण गरेको छ। यसलाई स्वयं सम्बन्धन प्राप्त कलेजका प्रिन्सिपल नै स्वीकार्छन्।
खास त यो त विश्वविद्यालयले नै आफै अनुगमन गरेर कम्प्लिट रूपमा विश्वविद्यालयले दिएपछि यो पुग्नुपर्ने हो। सिधै जनतालाई असर पर्ने कुराहरू हो। यसले गर्दाखेरि सानो कुराहरू पनि तलमाथि हुँदाखेरि ठुलो असर पर्छ भन्ने त्यो कन्सियसले यो सबै प्रक्रियाहरू आएको होला। तर पनि यो क्याबिनेटैबाट निर्णय गर्नुपर्ने खालको विषय हो जस्तो मलाई व्यक्तिगत रूपमा त्यस्तो लाग्दैन।
यो कलेजका अध्यक्ष नेकपाका नेता विजय पौडेल हुन्। मन्त्रिपरिषदले मदन भण्डारी स्मृति प्रतिष्ठानलाई सिभिल र कम्प्युटर इन्जिनियरिङ, युनाइटेड टेक्निकल र गण्डकी कलेज अफ इन्जिनियरिङलाई कम्प्युटर इन्जिनियरिङ, एभरेस्ट इन्जिनियरिङलाई इन्फर्मेसन टेक्नोलोजी र कसमस कलेजलाई आर्किटेक्चर इन्जिनियरिङमा सिट सङ्ख्या तोकेर पठन पाठनको अनुमति दिएको छ। उल्लेखित सबै कलेजमा नेकपाका नेताको लगानी छ। सम्भवतः यही प्रभाव र पहुँचका कारण विश्वविद्यालयले गर्ने निर्णयसमेत मन्त्रिपरिषदले गर्नु परेको हो।
सिनेटको मानिसले भन्नु पर्यो, यो त होइन, हाम्रो क्षेत्राधिकारभित्र तपाईँहरूले हस्तक्षेप गर्नुभयो नि, होइन? यो त क्याबिनेटले गर्ने कुरा होइन नि। यो त उनीहरूको हामीले कतिवटा इन्जिनियरिङ कलेज खोल्ने भन्ने कुरा त फ्याकल्टी बोर्ड छ, फ्याकल्टी बोर्डबाट आउँछ, फ्याकल्टी बोर्डबाट बढ्दाखेरि कार्यकारीमा जान्छ होला। यसरी प्रोसेसबाट छ नि हाम्रो युनिभर्सिटीको त। क्याबिनेटले त्यसो गर्ने भनेको त मिल्दै मिल्दैन। यो त विश्वविद्यालयको क्षेत्राधिकारभित्रको कुरा हो, यो क्याबिनेटले गर्ने मिल्दैन यो।
विश्वविद्यालयको स्वायत्ततामाथि हस्तक्षेप गरेर मन्त्रिपरिषदलाई नै सम्बन्धन दिनु र विद्यार्थीको सिट सङ्ख्या निर्धारण गर्नुलाई कुनै पनि बहानामा स्वाभाविक मान्न सकिँदैन। यो निर्णयले मन्त्रिपरिषद नै विवादित भएको छ। कसको स्वार्थमा यो प्रस्ताव मन्त्रिपरिषदमा पुग्यो? यस विषयमा छानबिन गरेर सत्य तथ्य उजागर गर्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ।